नेपालको पर्यटक यातायातमा पहिलो पटक ठूलो संख्यामा महिला व्यावसायिक चालकका रूपमा भित्रिने भएका छन्। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गतको दिगो पर्यटन परियोजना एसटीपीको सहयोग तथा नेपाल पर्यटक यातायात व्यवसायी संघको सहकार्यमा रोजगारीको प्रत्याभूतिसहित 38 जना महिलालाई हलुका सवारी चालक प्रशिक्षण सुरु गरिएको हो। परियोजनाले देशका विभिन्न दुर्गम पदमार्ग र पर्यटकीय गन्तव्यको विकाससँगै पर्यटन क्षेत्रमा महिलाको व्यावसायिक उपस्थिति बढाउँदै आत्मनिर्भर बनाउने उद्देश्यसाथ प्रशिक्षण सुरु गरेको हो।
दक्ष जनशक्ति यसै कम छ, त्यसमा पनि महिलाहरू चाहिँ एकदम नगण्य हुनुहुन्छ होइन। अब ओभरअल हामीले हेऱ्यौँ भने पर्सेन्टेजमै गयौँ भने चाहिँ हामी 20% भन्दा नै बिलो छौँ भन्ने खालको देखिन्छ कि। अब जस्तो हामीले होटल इन्डस्ट्रीको, अन्य इन्डस्ट्रीहरू, ट्राभल टुरको लगायतको एभरेजमा होमस्टेकोमा मात्रै कन्सन्ट्रेसन गऱ्यौँ भने अलिकति महिलाले चाहिँ लिड गरेको बढी हामी पर्सेन्टेज पाउँछौँ भने त्यो बाहेकको केसमा चाहिँ एकदमै कम भएको हुँदाखेरि हामीले एकदमै एक्सक्लुसिभली महिलाको लागि भनेर डिजाइन गरेको यो कोर्स हो होइन। त्यो हिसाबले पनि हामी धेरै चरणमा छलफल गरेर आएको हुँदाखेरि चाहिँ तपाईँहरू चाहन्छन् नेपालभरिबाट 1 लाख बराबर एकजनाको दरले यहाँ छानिनु भएको छ। हेर्नुहोस्, 30 जना भनेका थियौँ, 38 जना छानिनु भएको छ होइन। त्यो हिसाबले चाहिँ यहाँहरू सबैलाई चाहिँ यो तालिम सम्पन्न भइसके पछाडि चाहिँ तपाईँहरू सबैजना अनिवार्य रूपमा चाहिँ 2 वर्षको कमिटमेन्टसहित उहाँहरूले लिनुभएको छ।
लाइसेन्स लिने प्रयासमा धेरै पटक असफल भए पनि हार नमानी अघि बढेका र पर्यटन क्षेत्रमा भविष्य देख्ने महिलाका लागि यो तालिमले सुनौलो अवसर प्रदान गरेको छ।
मैले यस्तो अपर्च्युनिटी चाहिँ मैले अहिलेसम्म नेपालमा देखेकै छैन। फर्स्ट मेरो रोजाइमा चाहिँ यो मेरो फर्स्ट हो। एक फेरि म पहिल्यैदेखि यो सहचालक सम्बन्धीमा चाहिँ चाहना र रुचि भएको व्यक्ति पनि हुँ। मलाई लाग्छ भविष्यमा गएर मैले पनि केही राम्रो गर्छु र हजुरहरूको लागि काम गर्दै जाँदाखेरि एउटा दक्ष इम्प्लोइ भएर निस्कन सक्छु र सबैको लागि प्रेरणादायी बन्न सक्छु भन्ने लाग्छ।
एकदमै धेरै धन्यवाद। मैले यही क्षेत्रलाई अपनाउँछु भनेर नै मैले यहाँ आएको हो। एकदमै खुसी लागेको छ यहाँ आउन पाएकोमा।
युएनडिपीको सहकार्यमा सुरु भएको यो तालिममा देशका विभिन्न भूगोल र समुदायबाट समावेशी रूपमा प्रशिक्षार्थी छानिएको हो। सहभागीलाई 2 वर्षको रोजगारी सुनिश्चित गरिएको छ।
हामीले कसैलाई भेदभाव नगरिकन चाहिँ स्वच्छ प्रतिस्पर्धामा आउन सक्नुहुनेलाई चाहिँ हामीले सेलेक्सन गरेर आज 38 जनालाई चाहिँ हामीले यो ट्रेनिङ स्पोर्टमा ल्याएका छौँ। तपाईँहरूको जागिर सहितको व्यवस्थापन गर्छौँ भनेर हामीले जिम्मेवारी लिएका छौँ।
उहाँहरूले लाइसेन्स प्राप्त गरिसकेपछि उहाँहरूलाई हाम्रो यस नेपाल पर्यटक यातायात व्यवसायी सङ्घमा आबद्ध रहनुभएका व्यवसायिक कम्पनीहरू जो 110देखि माथि हुनुहुन्छ हाम्रा व्यवसायिक कम्पनीहरू हाम्रो संस्थामा, तिनै कम्पनीमा उहाँ अहिलेको हाम्रो 38 जनालाई जागिरको व्यवस्थापन गरिनेछ।
ट्रेकिङ व्यवसाय अथवा पर्यटन व्यवसायको प्रबन्धन गर्ने तालिम दिने काम त हामीले गरिरहेका छौँ। त्यसको अलावा चाहिँ पर्यटन क्षेत्रमा चाहिने सर्भिस भन्छौँ हामी, सर्भिस सेक्टर, त्यस्तै होटल, रेस्टुरेन्ट अनि यस्तै ड्राइभिङ, यी सेक्टरहरूमा चाहिँ दक्ष जनशक्ति तयार गर्ने र त्यसमा पनि महिलाहरूलाई कसरी सहभागी गराउन सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ महिलाहरूको लागि फोकस गरेर यो तालिम सञ्चालन गरेका हौँ र दिगो पर्यटन परियोजनाको उद्देश्य अनुसार नै यो कार्यक्रम अगाडि बढेको हो। भोलि उहाँहरूले अब लाइसेन्स प्राप्त गरिसकेपछि पर्यटकहरू वाहनहरू चलाउनुहुनेछ र पर्यटकहरूलाई र गुणस्तरीय सेवा दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
30 दिने यो तालिम केवल सिप सिक्ने माध्यम मात्र होइन, बरु महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउँदै पर्यटन क्षेत्रमा गुणस्तरीय सेवा दिने ग्यारेन्टी सहितको बलियो अभियान हो। पर्यटन क्षेत्रमा अथाह सम्भावना भए पनि राज्य र निजी क्षेत्रबाट महिलालाई सहभागी गराउने प्रयास कमै हुने गरेका थिए। यो तालिमले परम्परागत घेरा तोड्न चाहने र चालक बन्ने सपना बोकेका महिलामा नयाँ उत्साह थपेको छ।